कार्यक्रम समय सन्दर्भ। कार्यक्रम समय सन्दर्भ।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म मिन अधिकारी। कार्यक्रम समय सन्दर्भ हाम्रो हालखबर online.com र रेडियो साथी एफएम बीच एकैसाथ प्रसारण हुने गर्दछ। हामी कार्यक्रम समय सन्दर्भमा विभिन्न विषयवस्तुलाई उठान गर्ने गर्दछौँ। आज यसै सिलसिलामा बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा अवस्थित सृजनशील आदिवासी समाज संस्थाका केन्द्रीय सदस्य एवं रेडियो गुरुबाबा एफएमका कार्यकारी निर्देशक यज्ञराज चौधरीज्यूसँग हामी विशेष गरेर यो सृजनशील आदिवासी समाजको उत्पादन कसरी सिर्जना भयो र रेडियो गुरुबाबा एफएमसम्म आइपुग्दाखेरि उहाँका सङ्घर्षका पाइलाहरू के कसरी अगाडि बढिरहेका छन् र उहाँ यो संस्थाको जन्मदाता पनि हुनुहुन्छ र यसको चुनौती के रह्यो भन्ने विषयमा आज विशेष कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सबैभन्दा पहिला यो उमेरमा आइपुग्दासम्म तपाईँको जुन ऊर्जा लगनशीलता छ यसको लागि हामी धन्यवाद दिँदै यो सृजनशील आदिवासी समाजको सिर्जना चाहिँ कसरी गर्नुभयो?
प्राचीन सृजनशील आदिवासी समाज यसको पुरा नाम हो। अब यो खासमा यो द्वन्द्वको बेलामा स्थापना भएको संस्था हो होइन। द्वन्द्वको बेलामा अब सबैतिर माओवादी र राज्य पक्षको बिचमा द्वन्द्व चलिरहेको थियो। त्यो बेलामा सर्वसाधारणहरूलाई जिउ जोगाउनु पनि गाह्रो थियो। त्यो भएर गाउँघरमा चाहिँ एक खालको शान्ति सुव्यवस्था कायम गर्ने, समाजमा सद्भाव कायम गर्ने उद्देश्यका साथ चाहिँ सुरुमा स्थापना भएको संस्था हो यो होइन। अब त्यतिखेर स्थापना कालमा चाहिँ अब द्वन्द्वको बेला भनौँ न, द्वन्द्वको बेलामा स्थापना गर्दाखेरि आफै कल्पना गरौँ कसरी स्थापना भयो होला भन्ने कुरा चाहिँ। त्यसकारण त्यो स्थिति चाहिँ एकदमै 2061 साल भनेपछि एकदम पिकअप बेला हो।
एकदमै।
त्यो बेला चाहिँ स्थापना भएको संस्था हो।
यो संस्था चाहिँ स्थापना गर्दाखेरिका चुनौतीहरू थुप्रै रहे। तपाईँ जन्मदाता पनि हो संस्थाको। अनि यो तपाईँले अहिले पछिल्लो समयमा यो प्राचीन सृजनशील आदिवासी समाजबाट चाहिँ विभिन्न खालका कार्यक्रमहरू पनि गर्नुभएको छ। यो कार्यक्रम गरिरहँदाखेरि तपाईँलाई सपोर्ट गर्ने मान्छे कति पाउनुभयो पाउनु भएन, चुनौतीहरू चाहिँ रह्यो होला, तपाईँको प्रतिद्वन्द्वी पनि कोही थिए होला, तपाईँले त्यो काम गर्न कतिको सहज वातावरण सिर्जना थियो त्यति बेला?
सुरुका दिनहरूमा अब द्वन्द्वको बेलामा एक खालको त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि आउने अप्ठ्याराहरू त अब स्वाभाविक रूपमा आउने नै भयो। तर पनि एउटा अब चुनौतीलाई अवसरको रूपमा पनि त हेर्न सकिन्छ नि होइन।
एकदमै।
चुनौती भएको बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ अवसरमा कसरी बदल्ने भन्ने कुरा नै त्यो समस्याको समाधान भनौँ न। नत्र भने अब चुनौतीलाई चाहिँ चुनौतीको रूपमा मात्रै हेऱ्यो भने त त्यसबाट समाधान निक्लिँदैन। त्यही भएर
त्यति बेला त्यो संस्थालाई एउटा खालको सद्भाव कायम गर्ने र सामाजिकमा चाहिँ हरेक कुराको जगेर्ना गर्ने उद्देश्यका साथ चाहिँ संस्था स्थापना गरियो।
हजुर।
त्यो संस्था स्थापना पछि तपाईँले काम गर्दै जाने सिलसिलामा चाहिँ रेडियो गुरुबाबाको पनि जन्म भयो यसैबाट। यो रेडियो अहिलेको जमाना पहिलाको जमानाको तुलनामा त रेडियोको अवस्था चाहिँ एकदमै दयनीय देखिन्छ। तपाईँको अनुभव चाहिँ यो प्राचीन सृजनशील आदिवासी समाजबाट चाहिँ रेडियो खोल्दाखेरिको चुनौती के रह्यो?
अब सुरुमा हेर्नुहोस्, अब प्राविधिक रूपमा पनि गाह्रो थियो त्यतिखेर। यहाँ चाहिँ लाइन पनि थिएन क्या। यो जहाँ हामीले स्थापना गऱ्यौँ नि, हामीले त गाउँमै प्रपर त्यही लक्ष्मणपुर गाउँमै स्थापना गर्ने, त्यहाँ एउटा घरमा गराउने भन्ने हाम्रो चाहिँ हिसाब थियो होइन। अनि त्यहाँ ल्याएर अफिस सफिस पनि बनाइयो। अनि कम्प्युटर अन गर्दाखेरि कम्प्युटर नचल्ने स्थिति यस्तो थियो सुरुमा। अनि त्यसपछि यो यहाँ चाहिँ गाउँमा नहुने भयो भन्ने हिसाबले फेरि चाहिँ बजारमा लगियो। अब एक त त्यो प्राविधिक हिसाबले पनि कठिनाइ थियो। अर्को कुरा के थियो भन्दाखेरि हामीसँग पैसो थिएन। हामीले चाहिँ अब गाउँ घरमा बर्गरहरूलाई जम्मा गरेर होइन, ल हाम्रो गाउँमा चाहिँ एउटा रेडियो आउँदैछ, यो रेडियो चाहिँ तपाईँहरूको रेडियो हो, हाम्रो रेडियो हो, यसको लागि केही गरौँ भन्ने हिसाबले गाउँबाट चाहिँ धान उठाइदिनु भयो उहाँहरूले। सुरुमा बर्गरज्यूहरूले धान उठाइदिनु भयो। अब त्यो उठाएको धान त कति नै थियो होला पैसाले होइन, तर त्यसले चाहिँ एउटा के हो त नैतिक रूपमा हामीलाई चाहिँ बल पुग्यो नि त। गाउँ गाउँबाट बर्गरहरूले धान उठाइदिन थालेपछि त हाम्रो चाहिँ हौसला थपियो। हौसला थपेपछि त्यहाँबाट अब रेडियो दर्ता गराउनु पर्यो भन्ने कुरो भयो। रेडियो दर्ता गर्दाखेरि चाहिँ अब विधानको कुरा पनि आयो। त्यसपछि खै तपाईँहरूको विधानमा चाहिँ यहाँ चाहिँ रेडियो स्थापना गर्ने त छैन भनेर एकजना सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो फाइल फालिदिनु भयो।
ए।
होइन हजुर, नेपालभरिका संस्थाहरूले त सबैले सञ्चालन गरेका छन्, हामीले किन सञ्चालन गर्न नपाउने भन्ने कुरो भयो। त्यसपछि उहाँले हुँदै हुन्न भन्नुभयो। त्यही गर्दा गर्दै पछि चाहिँ लाइसेन्स त ल्याइयो, तर हामीसँग फेरि सञ्चालन गर्ने पैसा थिएन। 63 सालमा लाइसेन्स आयो, अनि 2 वर्षपछि 65 सालबाट चाहिँ हामीले चाहिँ रेडियो सञ्चालन गऱ्यौँ। त्यतिखेर यो सामुदायिक रेडियो प्रसार सङ्घले अलिकति सपोर्ट गरेको थियो हामीलाई, के भन्छन् ट्रान्समिटर किन्नलाई, अनि त्यहाँबाट अरू एउटा कम्प्युटर दिएको थियो। त्यतिले हामीले चाहिँ सुरु गऱ्यौँ। त्यो
त्यसो सुरु गरिरहँदाखेरि अहिले यो अवस्थासम्म पुग्नुभयो। जुन बर्दिया जिल्लामै हेर्ने भने सबैभन्दा पहिलो रेडियोको रूपमा चाहिँ स्थापना गर्न सफल हुनुभयो, त्यसमा चाहिँ तपाईँको महत्त्वपूर्ण योगदान छ भन्ने कुरामा चाहिँ कुनै शङ्कै रहेन। तर यो सबै कुराहरू गरिरहँदाखेरि तपाईँको पछाडि ब्याक सपोर्ट के थियो त्यस्तो?
मैले भने ब्याक सपोर्ट त हाम्रो गाउँ नै ब्याक सपोर्ट हो, बर्गरहरू नै ब्याक सपोर्ट हुन्।
बर्गरहरू नै
बर्गर भनिसकेपछि सबै गाउँलेहरू जनता यहाँ।
एकदम मलाई जान्न चाहेको कुरा पनि यहाँनिर छ। यो आदिवासी भन्नुभएको छ, आदिवासी समुदायहरूलाई चाहिँ समावेश गरेर संस्था स्थापना गर्नुभएको छ। यो आदिवासी समुदायसँग रिलेटिभ भएर त थुप्रै काम पनि गर्नुभएको छ। यो बडगर प्रथा बर्दिया जिल्ला जुन थारू समुदायमा चाहिँ लागू भएको प्रथा हो बडगर समुदाय छ, तर त्यसलाई चाहिँ तपाईँले व्यवस्थित गर्नका लागि पनि थुप्रै भूमिका खेल्नु भएको छ भन्ने सुनिन्छ। के कस्तो भूमिका खेल्नुभयो बडगरलाई एकरूपता गर्नका लागि?
अब त्यस्तो ठुलो भूमिका खेलेको त होइन, किनभने अब थारू समुदाय पहिलेदेखि नै परापूर्वकालदेखि नै सङ्गठित समुदाय हो होइन। त्यहाँ चाहिँ अब परापूर्वकालदेखि नै गाउँ सञ्चालन गर्नलाई त्यहाँ बर्गर होइन, अब पश्चिम भलमन्सा भन्छ, दाङतिर मटवा भन्छन्। अब त्यसमा चाहिँ त्यसपछि चौकीदार, चिरक्या, गुरुवा, लोहार होइन लगायतका लिखन्डार भए। अब सबै चाहिँ त्यहाँ एउटा संरचना हुन्छ। अब त्यसलाई चाहिँ अलिकति अब कानुनी रूपमा अहिलेसम्म मान्यता पाएको थिएन, यसलाई चाहिँ राज्यले पनि मान्यता दिनुपर्छ भनेर चाहिँ वकालत चाहिँ गरेको हो।
वकालत गर्दै हिँड्नुभयो।
हजुर, त्यसलाई अब हामीले त केही गरेको होइन, कानुनी मान्यता दिनुपर्छ भन्ने हिसाबले गर्दै जाँदाखेरि के गर्नुपर्छ त भनेर छलफल चलाइयो होइन। सुरुमा 12 बर्दियामै छलफल चलाएको हो। त्यतिखेर दुर्गा थारूजी चाहिँ मेयर हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ सुरु ल यसरी गरौँ भनेर चाहिँ सुरु गरियो। गरिसकेपछि एक खालको लहर आयो बर्गरमा पनि, अरू पालिकाहरूमा पनि, गर्दा गर्दै अरू जिल्लाहरूमा पनि। अहिले करिब 21 पालिकाहरूले चाहिँ बर्गर ऐन पास गरिसके। भनेपछि त्यो पनि एउटा लहर चल्यो। अब कार्यान्वयन हुने क्रम बाँकी छ होइन, कतै भइ पनि राखेको छ। अब त्यो होला, किनभने अब कानुन बनिसकेपछि त गर्ला नि। अहिले लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशले पनि मटावा ऐन र भलमन्सा ऐन पास गरिसकेको अवस्थामा अब चाहिँ त्यो कार्यान्वयन हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
त्यो सँगसँगै यो अब यो त्यो बडगर प्रथा सँगसँगै रेडियोलाई पनि सँगसँगै लैजानु भयो। दुईटै काम लिँदै गर्दाखेरि पनि तपाईँहरू चुनौती त थपिएकै छन्, तर पनि तपाईँ यो उमेर आउँदाखेरि र पहिलाको तुलनामा रेडियोको अवस्था चाहिँ के देख्नु भएको छ?
अब यो प्रविधिले चाहिँ रेडियोलाई फरक पारेको हो। खासमा मान्छेहरूसँगलाई चाहिँ अझै पनि सूचनाको आवश्यकता छ होइन। अब सामाजिक सञ्जाल आयो भन्दैमा, अब अरू चाहिँ मिडियाका विभिन्न चाहिँ अप्सनहरू आयो भन्दैमा मान्छेलाई सूचना पुगिसक्यो भन्ने होइन। किनभने सामाजिक सञ्जाल भनेको त सूचना होइन नि त, आधिकारिक सूचना त दिँदैन त्यसले। मान्छेहरूलाई भ्रम सिर्जना हुन्छ, यहाँ के भयो कसो भयो, यसले ऊ भन्यो यसले त्यहाँ भन्यो भन्छन् होइन। वास्तवमा त्यो त पत्रकारिताको इथिक्स अनुसार आउँदैन नि। नआइसकेपछि त्यसले भ्रम सिर्जना गर्छ। त्यस कारण यो भ्रम चिर्नको लागि चाहिँ अहिले मिडियाहरूको चाहिँ ठुलो भूमिका छ। अब रेडियोमा आएको यो प्राविधिक कारणले आएको एउटा चाहिँ फेरबदलका कारणले भनौँ न, मान्छेले रेडियो सुनेनन् होइन। अब अनलाइन सुने पनि अनलाइन सुने होइन, किनभने रेडियो सेट अहिले गाउँ पाउँदैन।
पाउँदैन।
अनि सानो मोबाइलमा पनि मान्छेहरू कमै सुन्छन्, किनभने मान्छेको हातमा धेरै जसो मान्छेको हातमा एन्ड्रोइड मोबाइल छ, त्यस कारण उनले अनलाइन सुन्छन्। तर अब रेडियोलाई नै चाहिँ यो चाहिँ बन्दै गर्नुपर्छ भन्ने होइन, हामीले त्यसको स्वरूप परिवर्तन गर्नु पर्यो होइन। हिजो पहिला फाइल लगाएको हलो जोत्थ्यौँ, त्यहाँबाट त्यो अर्को आयो, अर्को चाक्लोवाला फालो भएको आयो, त्यहाँबाट हैरो आयो होइन, अहिले चाहिँ अब हातले चलाउने मेसिनवाला आयो। भनेपछि जोत्ने काम त चलिरहेको छ नि त।
चलिरहेको छ
हिजो चाहिँ फरैमा चाहिँ फालो लगाइन जोत्ने जोताइ र अहिले जोताइ त फरक छ नि। अहिले त धेरै जोतिन्छ त झन् पहिले भन्दा। त्यसकारण अब एफएमहरूले पनि आफ्नो स्वरूपलाई परिवर्तन गर्नु पर्यो भन्ने हो।
स्वरूपलाई। त्यो बर्दिया जिल्ला लगायतका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर तपाईँ धेरै घुमिसक्नु भएको छ। त्यो ग्रामीण क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको हात हातमा त पुग्न सक्यो, एन्ड्रोइड मोबाइल पुग्न सकेको छैन होला, गाउँ गाउँमा नेट इन्टरनेट छैन होला। यसको वैकल्पिक व्यवस्था भनेको त रेडियो नै हुनसक्छ। के लाग्छ? अझ त घुमिरहनुहुन्छ, त्यहाँ के पाउनुहुन्छ, नागरिकहरूको बुझाइ के पाउनुहुन्छ?
अब कस्तो जमाना आयो भने पहिला पहिला चाहिँ साँझमा घरमा जम्मा भइन्थ्यो र साँझ सबै हालखबर घर बसेर सुनिन्थ्यो होइन। ऊ एक्लै एक्लै सुन्ने बेला आइगयो क्या। सुरुमा हामीले चाहिँ रेडियो श्रोता समूह गठन गरेर 20-25 जनालाई जम्मा गरेर एउटा रेडियो बिचमा राखेर सुनाउँथ्यो सुरुमा होइन। अब घरको चाहिँ भित्तामा रेडियो टङ्गा हुन्थ्यो, सुनिन्थ्यो, घरभरिका मान्छेले एउटा रेडियो सेट सुन्थ्यौँ। अहिले त पुरै चाहिँ ऊ भएको एक्लै एक्लै सुन्ने जमाना आएको। त्यो हुनाले अब कम्युनिकेसनमा चाहिँ एकले अर्कोलाई कम्युनिकेट गर्छ कि गर्दैन भन्ने हो क्या। पहिला पँधेरा गएको बेलामा गाउँघरको समाचार सुनिन्थ्यो, घाँस काट्न गएको बेलामा गाउँघरको समाचार सुनिन्थ्यो होइन, मेला गएको बेलामा गाउँघरको समाचार सुनिन्थ्यो। अहिले त त्यो भएन नि। अहिले त कहाँ के भयो तुरुन्तै आइहाल्छ।
त्यो सँगसँगै मैले हजुरलाई जोड्न खोजेको कुरा कहाँनिर भयो भने जुन कला संस्कृतिका कुराहरू पनि उठाउनुहुन्छ, थारू समुदायमा थुप्रै कलाहरू छन्। तपाईँ फेरि अलिकति थारू आफै पनि थारू समुदायबाट झर्नुभयो, थारू समुदायमा जन्मिनुभयो, हुर्किनु भयो, हरेक कुराहरू त्यो वेशभूषा तपाईँसँग छ। तर पनि विभिन्न जिल्लामा फरक फरक भाषाहरू चाहिँ हुन्छ। तर त्यो तपाईँ घुमिरहँदाखेरि कतिको फरक छ, के छ भाषाहरूमा चाहिँ मिल्दो जुल्दो भाषा हुन्छ कि अलिक फरकै हुन्छ?
होइन, त्यो त भाषा त प्रत्येक 10 किलोमिटरमा फरक हुन्छ भन्ने चाहिँ यो वैज्ञानिक पुष्टि भएको कुरा हो होइन। प्रत्येक 10 किलोमिटरमा पूर्व या पश्चिम गइसकेपछि त्यसको लवज अलिक फरक भइहाल्छ होइन। अब कतै केही भनिन्छ, कतै केही भनिन्छ, त्यो त अलिअलि फरक भन्यो, तर बुझाइको कुरा त एउटै हो नि त।
कला संस्कृतिहरू के छन् त्यसको?
कला संस्कृतिमा पनि खासै फरक छैन। अब त्यो अलिअलि अब कताबाटको प्रभाव आउँछ, एउटा प्रभाव आउँछ र अर्कै संस्कृतिको लवाइ खवाइ अर्कै भइदिन्छ होइन। हिजोसम्म मार खान्थ्यौँ, अहिले मार कसले पुगाउँछ होइन। हिजो त जाँड खाइन्थ्यो नि, जाँड खाँदै खाँदै मान्छे रक्सी खान लागे, मारको सट्टामा कोक खान लागे, चिसो के के जाति भनेर खान लागे। त्यो त संस्कृति त परिवर्तन भइराख्ने कुरा हो के।
त्यसलाई परिमार्जन गर्दै जाने कुरा रह्यो भन्न खोज्नु
त्यो अब हामीले चिन्ने कुरो हो। मार खाएपछि मारको विषयमा रिसर्चै गर्दैनौँ त हामीले। मार खाएपछि कति त्यसमा पौष्टिक तत्त्व पाइन्छ होइन, त्यो कुरो त रिसर्च गरेको छैन नि अहिलेसम्म त कसैले गरेको छैन, सरकारले पनि गरेको छैन मारको विषयमा।
छैन।
तर कोकको विषयमा कोकमा त बाहिर बोतलमै लेखेको हुन्छ यति पर्सेन्ट के जाथ्यो, यति पर्सेन्ट के जाथ्यो भनेर। भनेपछि हामीले रिसर्च चाहिँ नगर्ने, अनि चाहिँ अर्काको देखासेखी गरेर खाँदै जाने, लाउँदै जाने, त्यसो चलन चाहिँ परिवर्तन त्यसरी चाहिँ भइरहेछ के। त्यही भएर हामीले हाम्रो चिजमा के छ भन्ने कुरा पहिला जानकारी लगाउनु पर्यो। त्यो जानकारी नै लिनु हामीले।
यो ठ्याक्कै लगाएर यो भनिरहँदाखेरि विभिन्न भाषा संस्कृतिको त्यो रहनसहन रीतिरिवाज फरक त रहने भयो, तर तपाईँ आफै पनि थारू समुदायका कला संस्कृति र हरेक अधिकारका लागि चाहिँ वकालत गरिरहने व्यक्ति हुनुहुन्छ। अब राज्यले चाहिँ के गरिदिएको भए अझ चाहिँ व्यवस्थापन हुन्छ भन्ने जस्तो लाग्छ?
अब राज्यले त अब के गर्ने हेर्नुहोस् न, राज्यले अब यो क्षेत्रमा त कोही बस्नै सक्दैन थियो। पहिलाको कुरा गर्दाखेरि आजभन्दा 50 वर्ष 60 वर्ष अगाडिको कुरा गर्नुभयो भने त यहाँ त थारू बाहेक कोही बस्न सक्दैन थियो, कोही बस्नै सक्दैन थियो त। त्यस्तो अवस्थामा त यहाँको माटो जमिन यो पानी भूमि जे जति छ उनीहरूकै अधिकारमा थियो, तर त आज त छैन नि, मिश्रित बसोबास भयो, उनीहरूको हातबाट गयो। त्यसकारण सबैभन्दा पहिला त राज्यले अधिकार सुरक्षित गर्नुपर्छ। उनीहरूको जुन चाहिँ आधारभूत आवश्यकता हो, आधारभूत अधिकार हो, त्यो कुरा सुरक्षित गर्नुपर्छ सबभन्दा पहिला त।
त्यसको लागि चाहिँ नेपालको संविधानले अहिले पनि व्यवस्था गरेको छ। धारा 42 मा चाहिँ समानुपातिक प्रत्येक राज्यको अङ्गमा समानुपातिक सहभागिताको कुरा गरेको छ, त्यो पूर्ण रूपमा लागू हुनुपर्छ। अहिलेसम्म चाहिँ निजामती ऐन पास भइसकेको अवस्था नभए हुनाले त्यो चाहिँ सङ्घीय लोकसेवा आयोगले अहिलेसम्म पनि थारूलाई पुरा कोटा दिएको छैन। हेर्नुहोस्, त्यो कोटा दिन पर्यो।
ए
धारा 56(5 मा विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भन्ने उल्लेख गरेको छ, सङ्घीय कानुन बनाएर गर्ने भनेको छ, त्यो पनि गरेको छैन। त्यसकारण सबभन्दा पहिला संविधानमा लेखिएको कुरालाई राज्यले चाहिँ लागू गर्नु पर्यो।
तपाईँ आफै पनि नेपालको संविधानलाई थारू भाषामा पनि लेख्नुभयो र यो धेरै पुस्तकहरू पनि निकाल, त्यो निकालिरहँदाको चुनौती के रह्यो, कसरी निकाल्नुभयो त्यत्रो किताबहरू, थुप्रै किताबहरू निकाल्नु भएको थियो, यसको लगानी चाहिँ कहाँबाट गर्नुभयो, व्यवस्थापन गर्नु?
त्यति धेरै थुप्रै त लगानी गरेको होइन, थुप्रै गरेको चाहिन्छ। नेपालको संविधानलाई चाहिँ थारू भाषामा अनुवाद गरेको हो होइन, अनि मुलुकी देवानी संहितालाई चाहिँ अनुवाद गरेको हो।
त्यो गर्दाखेरि लगानी त लाग्यो होला।
त्यो गर्दाखेरि अब लगानी त लाग्छ नि। अब सुरुमा नेपालको संविधानलाई त मैले पहिले नै ट्रान्सलेट गरिसकेका थिएँ, अनि त्यो गर्दाखेरि पछि छाप्ने क्रममा चाहिँ दाताहरूले सहयोग गर्नुभयो। देवानी संहितालाई पनि बाहिर सहयोगबाट नै गरियो।
त्यो गरिसकेपछि के सहज वातावरण भयो, नागरिकहरूले सहज वातावरणले कसरी संविधान पढ्ने वातावरण बन्यो कि बनेन, त्यो बनिसकेपछि त्यसको पछिल्लो परिणाम के आयो, के विश्लेषण गर्नुभयो त्यसको?
होइन, अब तुरुन्तै त तत्कालै त अब खाना खाएको जस्तो अघाउने कुरा त हुँदैन होइन, तर बिस्तारै त्यसको प्रभाव छ। किनभने मान्छेहरूले मेरो भाषामा संविधान छ भनेर संविधानप्रतिको एक खालको माया बढ्यो होइन, मान्छेहरूमा संविधानप्रति एउटा माया हुन्छ नि त, त्यो बढ्यो होइन। अनि यो संविधानमा यस्तो लेखेको रहेछ, यो चाहिँ हामीले पाउनुपर्छ भन्ने भयो। अनि चाहिँ राज्यप्रतिको अपनत्व बढिया छ थारूहरूमा पनि। हाम्रो देश भन्ने एउटा चाहिँ राष्ट्रभक्तिको भावना चाहिँ अझ बलियो भयो भनौँ न, पहिलेभन्दा अझै चाहिँ बढिराखेको छ। उनीहरूले आवाज उठाउन थाले, सबभन्दा मुख्य कुरा चाहिँ।
राम्रो पक्ष त्यो मान्नु, आफ्नो हक अधिकारका लागि।
हजुर हजुर हजुर
अब हजुरलाई पनि थाहा होला, जानकारी पनि होला, यो मातृभाषालाई कामकाजको भाषाको रूपमा चाहिँ दिनुपर्छ भन्ने खालको एउटा खालको बहस पनि चलेको थियो। जस्तै उदाहरणको लागि यो बर्दिया जिल्ला लगायत कैलाली कञ्चनपुरमा चाहिँ थारू भाषाबाट कामकाजको भाषा चाहिँ गरिनुपर्छ भन्ने कुरा एकपटक उठ्यो, फेरि त्यो आवाज एकाएक बन्द भयो।
हजुर हजुर
तपाईँहरू जस्तो सामाजिक अभियन्ताहरूले चाहिँ फेरि चाहिँ उठाउनुहुन्छ कि हुँदैन, के भइरहेको छ, कहाँ पुगेको छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
बन्द भएको छैन, होइन, त्यो बन्द भएको छैन, बन्द भएको छैन, त्यो अलिक सुस्ताएको मात्रै हो होइन। राष्ट्रिय स्तरमा पनि कुराकानीहरू भइराखेको छ, थारू कल्याणकारी सभाको नेतृत्वमा चाहिँ त्यो कुराहरू चलिरहेको छ, कामहरू गरिराखेका छन् साथीहरूले, बुद्धिजीवी साथीहरूले, त्यसो भाषाविदहरूले काम गरिराख्नु भएको छ अझै पनि।
हजुर,
त्यो चाहिँ शब्दकोश, नेपालभरिको एउटा चाहिँ शब्दकोश निकाल्ने कुराहरू भइराखेको छ, व्याकरणको विषयमा कामहरू भइरहेको छ होइन, गर्ने साथीहरूले गरिराख्नु भएको छ, जसको त्यो विषयमा दखल छ उहाँहरूले कामहरू गरिराख्नु भएको छ। तर अब चाहिँ मेरो यो विषयमा भनाइ के छ भन्दाखेरि, सुरुमा चाहिँ देवनागरी लिपि चलाउँदाखेरि र नेपाली भाषा बनाउँदाखेरि त्यतिखेरको अवस्था कस्तो थियो भन्दाखेरि, एक भाषा एक भेष एक राजा एक देश भन्ने जुन थियो नि पञ्चायती व्यवस्थामा अथवा त्योभन्दा पहिला, त्यो गर्दाखेरि चाहिँ अलि सजिलो थियो हेर्नुहोस्। अहिले चाहिँ नेपालभरिको थारूलाई म एउटै बनाउँछु भन्नुभयो भने गाह्रो छ।
गाह्रो छ।
त्यसकारण म के भन्छु भने अहिले तिनवटा सरकार छ होइन। अब लुम्बिनी प्रदेशमा 14% थारूहरू छन्। लुम्बिनी प्रदेशमा चाहिँ अब थारूहरूको कोटाहरू दिने भनेर चाहिँ कानुन पनि बनिसकेको अवस्था हो। र प्रत्येक पालिकामा चाहिँ प्रत्येक पालिकाहरूले आफ्नो आफ्नो पालिकामा चाहिँ मातृभाषा लागू गर्दाखेरि त्यो सजिलो हुन्छ क्या, पालिकाहरूले सहज हुन्छ।
पालिकाहरूले गरिदियो भने अझ सहज हुन्छ।
बाँसगढी नगरपालिकाले मातृभाषा थारू मातृभाषालाई चाहिँ कामकाजी भाषा बनाइदियो भने बाँसगढी नगरपालिकाको एरियाभित्र बस्ने मान्छेहरूले बोल्ने भाषा त एउटै छ नि त, अथवा लगभग फरक होला तर चाहिँ त्यो मिल्न सक्छ क्या। तर नेपालको पूर्व के भन्छ सुनसरीको थारू भाषा र पश्चिम कञ्चनपुर अथवा बर्दियाको थारू भाषालाई म एउटै बनाउँछु भने त्यो मिल्दैन नि,
त्यो सकिँदा पनि सकिँदैन भन्ने कुरा चाहिँ आयो।
सकिँदैन होइन। अब पहिला सकियो, खस भाषालाई चाहिँ नेपाली भाषा बनाइयो होइन पहिला परिमार्जन गरेर, त्यतिखेरको अवस्थामा सकियो, तर अहिले सकिँदैन के।
बर्दिया जिल्लाका थारू समुदायको अवस्था चाहिँ कस्तो पाउनु भएको छ हजुरले?
अवस्था त अब कस्तो भन्ने, अब सामाजिक आर्थिक रूपमा थारूहरू त अझै पनि पछाडि नै छन् नि, होइन?
जस्तै रोजगारीको कुराहरू रहे, व्यवसायका कुराहरू रहे, होइन, उहाँहरू कतिको सहभागिता देखिन्छ पहिलाको तुलनामा अहिले के छ?
त्यो त अब होइन, पहिलाको तुलनामा त अब केही सहज भएको छ, होइन? कमैया मुक्ति नहुँदाखेरिको अवस्था र अहिलेको अवस्था तुलना गर्ने हो भने त धेरै आकाश पातालकै फरक परिहाल्छ। पहिला उहाँहरू सिरुवामा बस्नुहुन्थ्यो, होइन? जमिनदारको बुक्रामा बस्नुहुन्थ्यो। अहिले स्वतन्त्र भएर आफ्नै घरमा बस्नु पाउनु भएको छ। रोजगारी म जहाँ जान्छु भन्यो भने पाउनु भएको छ, नत्र सौकीले उहाँहरूलाई बाँधेको थियो, कहीँ जान पाउनुहुन्थेन, होइन? एउटा जिम्मेदारकोबाट अर्को जिम्मेदारमा सौकी सार्दै लग्थ्यो। त्यो कुराबाट त अहिले धेरै राम्रो भयो नि त। गणतन्त्र आइसकेपछि र नयाँ संविधान आएपछि त धेरै फरक भइसकेको छ नि।
राज्यले गर्नुपर्ने व्यवस्थामा चाहिँ कमजोरी भएको पनि हुन सक्ने सिर्जना देखिन्छ, तर पनि अब नागरिकहरूले राज्यको आशा गर्दा गर्दा आफ्नो कर्तव्य पनि पालना गर्नुपर्छ जस्तो लाग्छ। नागरिकहरूले पनि के भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब नेपालीहरू नेपाली भएर बाँच्नु पर्ने हो कि, तर अहिले बिस्तारै हाम्रो संस्कृति चाहिँ खचडा भइरहेछ कि।
हजुर।
नेपाली संस्कृतिलाई हामीले चाहिँ भुल्दैछौँ। खासमा नेपालीहरूको त श्रम गर्ने संस्कृति हो नि त, कृषि भन्छौँ, एग्रिकल्चर भन्छौँ नि त। एग्री गरेको के कल्चरलाई एग्री गरेको हो, त्यो भनेको कृषि एग्री मतलब स्वीकार गरेको कल्चर हो नि त हामीले। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि कृषि भन्न साथ के हुन्छ भन्दाखेरि पशुपालन हुन्छ, अन्न उत्पादन हुन्छ, र त्यो कार्यहरू गर्दाखेरि त्योसँग जोडिएका विभिन्न आयामहरू हुन्छन्, होइन? कृषिसँग जोडिएका चाडपर्वहरू आउँछन् कि त्यो गर्दाखेरि बाली भित्र्याउने बेलामा एउटा चाड हुन्छ, रोपाइँ गर्ने बेलामा एउटा चाड हुन्छ, बिचमा चाहिँ बालीहरूको स्याहार सुसार गर्नु पर्यो अर्को चाड हुन्छ, त्योसँग सम्बन्धित कुराहरू आउँछन्। कृषि भनेपछि त्यो माटो खोस्रिने र अन्न उत्पादन गर्ने मात्रै होइन, त्योसँग सँगसँगै आएका अर्म पर्म जाने, मेलापात गर्ने, होइन, त्यो सबै सहकार्य गर्दाखेरि एउटा नेपालीपन झल्किन्छ।
त्यो अहिले बिस्तारै हराउँदै गयो।
त्यो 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 किन हराउँदै गइरहेछ भन्दाखेरि अब हामीले चाहिँ कृषि नै गर्न छोड्यौँ, हाम्रो खेतबाट अन्न नै उब्जाउन छोडिदियौँ हामीले, होइन? मैले भने अघि हाम्रो खानेकुरा हामीले खान छोडिदियौँ, त्यो पैसो कहाँ जान्छ त? सबै बाहिर जान्छ।
बाहिर।
अनि त्यहाँबाट हामीले पशुपालन नगरेपछि के हुन्छ? मल किन्न पर्यो फेरि, त्यो पैसा पनि बाहिर जान्छ। त्यो बाहिर त जान्छ, मल पनि किन्दाखेरि पनि बाहिर गयो, विषादी किन्दाखेरि पनि बाहिर गयो। अनि त्यो किनेको चिजले फेरि हाम्रो शरीरमा चाहिँ के गर्छ त फेरि।
अहिलेको अवस्था हेर्ने हो भने र समग्र देश र बर्दिया जिल्लाको पत्रकारितालाई हेर्ने हो भने कसरी लिनुहुन्छ? यो पत्रकारिता क्षेत्रको बर्दियाको पत्रकारिता कस्तो लाग्छ?
अब बर्दियाको पत्रकारिता मात्रै भन्दैन, म चाहिँ नेपालकै पत्रकारिताको बारेमा कुरा गर्छु। किन भन्दाखेरि बर्दियाका पत्रकार पनि नेपालका पत्रकारहरूका एउटा चाहिँ अभिन्न अङ्गै हुन्, होइन? त्यसमा अब सबै कुरा आउँछ। खासमा हेर्नुहोस्, अब पत्रकारिता कहाँबाट बिग्रिन्छ भन्दाखेरि सबभन्दा पहिला त पत्रकार पार्टीको पत्रकार हुन्छ क्या, पार्टीको पत्रकार हुन्छ। अनि पार्टी सङ्गठन पत्रकार महासङ्घको चुनाव लड्ने भयो भने पार्टीले टिकट दिन्छ, कसलाई उठाउने कसलाई बसाउने कसलाई चाहिँ के गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ, होइन? त्यो गर्दाखेरि पत्रकारिता निष्पक्ष पत्रकार रहँदैन क्या। मुख्य बिगारेको राजनीतिले नै हो हेर्नुहोस् पत्रकारहरूलाई, पहिलो कुरो। दोस्रो कुरो के हो भने पत्रकारहरू त अध्ययनशील हुनुपर्ने थियो, पत्रकारहरूमा अध्ययनशीलताको कमी देख्छु। किनभने नेपालका मिडियाहरूमा बिट पत्रकारिता चाहिँ कमै मात्रै छ। अहिले जेमा पनि एउटै पत्रकारले खेलकुद पनि उसरी लेख्ने, कृषि पनि उसरी लेख्ने, शिक्षा पनि उसरी लेख्ने, होइन, अब संस्कृति पनि उसरी लेख्ने, सबैले उसरी लेख्ने भएपछि पत्रकारहरू के हुन्छन् भन्दाखेरि जान्न चाहिँ सबै जान्ने तर केही नजान्ने भइन्छ क्या। त्यो भावनाले पत्रकारहरूले दिनमा कमसेकम एउटा समाचार त लेख्न पर्थ्यो। लगभग 70-80 जना पत्रकार छन् बर्दियामा, होइन? खोइ छन् अहिले?
80 जना जस्ता।
हजुर, 80 जना पत्रकारले एक एकवटा मात्रै समाचार लेख्यो भने कति हुन्थ्यो? 80वटा समाचार आउँथ्यो, अथवा प्रकाशन गर्यो भने 80वटा हुन्थ्यो। तर मलाई शङ्का लाग्छ उहाँहरूले हप्ता दिन 15 दिनमा एक महिनामा पनि समाचार लेख्नुहुन्छ कि लेख्नुहुन्न,
त्यस्तो विडम्बना चाहिँ छ।
विडम्बना छ, म त्यो देख्छु। त्यसकारण अब पत्रकार महासङ्घले यो कुरामा अलिकति जोडबोल गरेको भए राम्रो हुन्थ्यो होइन। एकदम काबिल पत्रकारहरू हुनुहुन्छ, धेरै राम्रो पत्रकारहरू हुनुहुन्छ होइन। उहाँहरूले नै अहिले नयाँ जेनेरेसनलाई सिकाउन सक्नुहुन्थ्यो होइन, उहाँले नै गाइड गर्न सक्नुहुन्थ्यो। धेरै अग्रज पत्रकारहरू पनि हुनुहुन्छ नि हामीसँग।
तर मलाई भनिरहँदाखेरि मलाई एउटा जान्न मन लागेको कुरा, तपाईँ यति लामो समयसम्म पत्रकारिता गर्नुभयो, यत्रो रेडियो संरचना खडा गर्नुभएको छ, तर तपाईँ कहिलेकाहीँ पत्रकार महासङ्घको कार्यक्रमहरूमा त्यहाँ जानुहुन्न, पत्रकार महासङ्घमा जानुहुन्न,
हजुर। खासमा म पत्रकार होइन नि, म सञ्चारकर्मी मात्रै हो।
किन? यो बिचको भिन्नता चाहिँ अलिकति सुनाइदिनुहोस्।
होइन, अब म चाहिँ अब सामान्य मान्छे म होइन, पत्रकार बन्न सकिनँ नि म सञ्चारकर्मी मात्रै बनेँ
पत्रकार बन्नका लागि के हुनुपर्थ्यो र सञ्चारकर्मी बन्नका लागि चाहिँ यो अलिकति चाहिँ बुझ्नेलाई, मैले बुझ्नलाई अलिकति कठिन, मलाई पनि भयो होला, अरूलाई पनि होला, त्यो भएर अलिकति प्रश्न चाहिँ पारिदिनु पर्ने भयो।
होइन। म सञ्चार गृहको म व्यवस्थापक हुँ क्या खासमा। म आफूलाई म पत्रकार भन्दिनँ, म चाहिँ व्यवस्थापक हुँ।
सिर्जना गरिदिने मान्छे,
यो सञ्चार गृहमा एउटा चाहिँ हजुर व्यवस्थापन गर्ने मान्छे हुँ म।
सञ्चार गृहको सिर्जना गर्ने व्यक्ति,
त्यसकारण म आफूलाई चाहिँ म पत्रकार होइन भन्छु।
तर काम चाहिँ पत्रकारिताकै गरिरहनु भएको हुन्छ।
नै अरू साथीहरू गर्नुहुन्छ, म उहाँहरूलाई व्यवस्थापन गर्छु, सकेको सहयोग गर्छु होइन। हजुर।
यो संरचना यत्रो खडा गर्नुभएको छ तपाईँको then हो, यसमा के छ, यो कत्रो यति धेरै लगानी गर्नुभएको छ,
होइन, मेरो मात्रै होइन, यसमा धेरै साथीहरू हुनुहुन्छ।
यो के छ योगदान? पर्दा अगाडि त तपाईँ हुनुहुन्छ नि,
प्राचीन सृजनशील साथी समाजको टिम छ होइन, समिति
यहाँ सफलता मिल्नका लागि के के सङ्घर्ष गर्नुपर्ने भयो?
छ, अब स्टाफ साथीहरू हुनुहुन्छ। सबैले चाहिँ सामूहिक रूपमा गरेको कार्यबाट नै यस्तो यो चाहिँ व्यवस्थापन भएको हो। हजुर
जुन यो सफलता मिलेको छ नि, यसको पछाडि जुन समुदायहरू पनि भयो, स्टाफहरू पनि रहे, पदाधिकारी पनि रहे, त्योभन्दा अरू कोही छ त्यसमा?
हजुर हजुर हजुर।
यसमा नफेल यो जुन
होइन, सफलता मिल्नुको पछाडि चाहिँ हामीले बोकेको उद्देश्य हो। हेर्नुहोस्, हामी जुन कुरामा हाम्रो लक्ष्य छ नि,
हाम्रो त्यो खोजेकै त्यही कुरा, कुन लक्ष्य,
त्यही हामीले चाहिँ जुन लक्ष्य लिएका छौँ नि, त्यो लक्ष्य पुरा गर्नको लागि हामीले जुन उद्देश्यहरू प्राप्ति गरिरहेका छौँ त्यही नै हाम्रो सफलताको मुख्य केन्द्रबिन्दु हो। किन भन्दाखेरि हामीले कुनै लक्ष्य नलिएको भए त पुगिन्थेन होइन।
थोरै लक्ष्य पनि सुनाइदिनुहोस् न।
होइन, लक्ष्य त तपाईँहरूले देखिराख्नु भएको छ। बर्दिया जिल्लाका 52% थारू समुदायलाई चाहिँ लक्षित गरेर हाम्रो रेडियोको मुख्य भाषा नै थारू छ होइन। त्यसपछि विषय पनि थारू नै हुन्छ धेरैजसो। त्यसपछि तपाईँहरूले हेर्नु, मैले भने स्थापना कालदेखि नै हामीले बर्गरहरूलाई साथमा लिइरहेको छौँ, उहाँहरूले चाहिँ साथ दिइराख्नु भएको छ।
साथमा लिनु।
र अहिले चाहिँ गाउँ गाउँमा सञ्चार सूचनामा हमारा अधिकार भनेर त्यो गाउँको सूचना दिने पनि उहाँहरू नै हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ यो समुदायलाई कसरी अगाडि बढाउने भनेर जुन चाहिँ साथ सहयोग हामीले पाइरहेछौँ, त्यो साथ सहयोगको आधारमा नै हामी चाहिँ यो अगाडि आएको हो। खालि यो रेडियो मात्रै खोलेर होइन, यो चाहिँ गीत मात्रै बजाएको भए त्यो त्यहाँसम्म पुग्ने थिएन।
यसो
हामीले इस्यु वाइज काम गर्छौँ क्या। जस्तै नेपालको संविधानमा थारूहरूको अपनत्व जाग्छ भन्ने हिसाबले चाहिँ हामीले के गर्यौँ त, संविधान चाहिँ हामीले गऱ्यौँ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिले थारू भाषामा राष्ट्रिय गीतहरू गाएर गाउँछ नि
त्यसरी नै संविधानमा
होइन, त्यो संविधानमा छ नि त। थारूहरूले राष्ट्रिय गीत गाउँदाखेरि आफ्नै राष्ट्रगान गाउने भए, भाषामा गाउने भए।
भाषा
भनेको मतलब के हो भन्दाखेरि त्यो संविधानप्रति र देशप्रतिको अपनत्व जागृत भयो नि त, त्यो गऱ्यौँ होइन। अनि अब कानुनलाई चाहिँ लागू गर्नुपर्छ, यो कानुनको पालना गर्नुपर्छ भनेर हामीले चाहिँ देवानी संहिता मुलुकी ऐन चाहिँ गऱ्यौँ। त्यो गर्दाखेरि मान्छेहरूले थाहा पाउँछन् कानुनमा यस्तो लेखेको रहेछ भन्ने कुरा थाहा पायो भने उनीहरूले दुःख पाउँदैनन्, न्याय पाउँछन्। त्यस कारण त्यो इस्यु वाइज काम गर्छौँ कि रेडियोको काम त एउटा छँदैछ, त्यो चाहिँ सूचना दिने काम, तर हामीले इस्युमा काम गर्छौँ, इस्यु बेस भएर।
त्यो गर्दाखेरि सफलता
त्यो गर्दाखेरि चाहिँ सफलता मिलेको हो।
सुनिन्छ नि, पछाडि अन्य दाताहरूको पनि सहयोग छ भन्ने कुरा सुनिन्छ, सुन्नमा आउँछ, के छ त्यो दाताहरू, के
हजुर, दाताहरूले पनि सहयोग गर्छन्। अब हामीले राम्रो काम गर्दाखेरि त उहाँले सहयोग गर्नुहुन्छ नि त।
कुन दाताहरू कताबाट हुनुहुन्छ, के छ त्यो के भन्न मिल्छ?
अहिले खासमा हामीलाई सहयोग गरेको चाहिँ डेनिसहरूले हो। हजुर, अरू त अब सानोतिनो अहिले अब तपाईँहरूले देखिराख्नु भएको छ।
ए हजुर।
अब अहिले चाहिँ बीबीसीसँग काम गरिरहेको छु मैले, होइन। हजुर,
त्यो सबै काम गरिरहनुको पछाडिको स्टाइल तपाईँको चाहिँ मेहनत लगनशीलताको यो सफलता हो भन्न चाहिँ सकिन्छ नि।
मेरो मेहनत मात्रै होइन, यो सामूहिक मेहनत र सामूहिक सफलता नै यसलाई मान्नुपर्छ। मैले मात्रै गरेको भए त कहाँ यत्रो सफलता हुन्थ्यो, सबैले साथ सहयोग गरिरहेको।
र हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ।
हजुर,
समयसँगै रहेर कुराकानी गऱ्यौँ। समग्रमा अहिले बर्दिया जिल्लाको अवस्था के छ? अब समग्रमा बर्दिया जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
अब कुन सन्दर्भमा भनौँ,
विषयवस्तुसँगै रहेर भन्दाखेरि थारू समुदायहरूका मुद्दा उठाउने सवालमा होइन, कार्यान्वयन गर्ने सवालमा के भन्न चाहनुहुन्छ?
अब विगत तिनवटा चुनावलाई हेर्ने हो भने, 74 79 को चुनावलाई हेर्ने हो भने थारूको अवस्था खस्किँदो छ, थारूको अवस्था खस्किँदो छ। त्यसकारण थारूहरूको जुन प्रतिशत छ 52%, त्यसलाई पुर्याउनको लागि चाहिँ थारूहरूले राजनीतिमा सहभागिता अलि सोच समझ गरेर गर्नुपर्छ। किनभने चुनाव आउँदैछ नि, होइन। पहिलाको चुनावमा चाहिँ बढी थियो, त्यसपछि अलि घट्यो। यो चुनावमा चाहिँ अब घट्न दिन हुन्न भन्ने चाहिँ मेरो भनाइ छ।
हजुर,
किन राजनीतिको उसमा किन भन्दाखेरि त्यो सबै चिजको निर्धारण गर्ने राजनीतिले नै हो, होइन।
राजनीतिक विषयमा उसमा त्यो चाहिँ
त्यो भए हुनाले अबको निर्वाचनलाई लक्षित गरेर चाहिँ थारूहरूले एक खालको योजना बनाउनुपर्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। अर्को कुरा, अब मैले थारूको कुरा गरिरहँदाखेरि थारू मात्रै कुरा गर्छ भन्नेहरू पनि छन् नि, होइन। तर म समग्रमा के भन्छु भने हामी नेपाली, सबै नेपाली नै हो, होइन।
हो
देशकै प्रगति हुने हो नि त। किनभने 52% थारूहरू छ, होइन।
थारू छ
त्यसैले यिनीहरूको सामाजिक सँगसँगै आर्थिक रूपमा पनि उपार्जन गर्नेतिर लाउनुपर्छ कि राज्यले त्यसको पोलिसी ल्याउनुपर्छ।
सशक्त राज्यले त्यस्तो खालको पोलिसी चाहिँ ल्याइदिनु पर्छ।
किनभने अधिकारको कुरा त धेरै गरियो, तर आर्थिक कुरा त गरेको छैन। बाटोघाटो बनाउँदैमा त पेट भरिँदैन नि। बाटो पिच बनायो भने कति मान्छेले मोटरसाइकल र गाडी गुडाउला, होइन। तर पैदल हिँड्ने मान्छेहरू त धेरै छन् त, अथवा साइकल हिँड्ने मान्छे पनि धेरै छन् त। त्यसकारण भौतिक पूर्वाधारभन्दा पनि आर्थिक उपार्जन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले गऱ्यौँ भने त्यसपछि चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ।
यो सँगसँगै अब सञ्चार क्षेत्रको कुरा हेर्ने हो भने सबैभन्दा बर्दिया जिल्लाको उत्कृष्ट रेडियोको रूपमा चाहिँ गुरुवावा एफएम रहन्छ र यो गुरुवावा एफएमको सिकाइबाट अरूले केही कुरा प्रेरणा सिकुन् भन्नेले केही कुरा यसो भनिदिनुहोस् न, के छ?
होइन, मैले त सुरुदेखि नै भनिराखेको छु, हेर्नुहोस्, हामीले जसरी काम गरिरहेको छौँ त्यसरी गरिदिनु नि त तपाईँहरूले पनि भनेको हो सुरुमै, होइन। किनभने तपाईँ राजापुरमा हुनुहुन्छ, राजापुरमा त करिब 78-79% कति छन् थारूहरू, होइन।
थारू समुदाय छ।
त्यो गर्दाखेरि त्यहाँ त बर्घरै बर्घर छन्। सबै बर्घरलाई चाहिँ हामीले जस्तै तपाईँले पनि चाहिँ केही दिन पर्दैन नि उहाँहरूलाई, यसो बोलाएर सम्मान गरिदिनु, होइन। यसो नास्ता पानी खुवाएर चाहिँ समाचार अभिमुखीकरण गरिदिनु। त्यसपछि उहाँले सूचना पठाउनुहुन्छ, समाचार पठाउनुहुन्छ, गतिविधि गर्नुहुन्छ, स्टुडियोमा आएर गीत गाउनुहुन्छ। तपाईँलाई गाउँमा बोलाएर मेरो खिचिदिनुहोस् भन्नुहोला अथवा के भन्नुहोला, होइन। त्यो गर्दाखेरि त राम्रै हुन्छ। हामी त पहिलेदेखि नै भनेको छौँ। अब फेरि एफएमले अघि लामो कुरा भइसक्यो, एफएमले मात्रै अब चाहिँ त्यो टावरबाट चाहिँ माथि चाहिँ वेभ पठाएर फ्रिक्वेन्सी मोडुलेसनमा अब सुन्नेवाला छैनन् मान्छेहरू।
यो समयमा
यो समयमा मल्टिमिडियामा गइसक्यो जमाना, है।
एकदमै
त्यस कारण अब मल्टिमिडियामा नपसेर सुखै छैन। त्यस कारण अब रेडियोलाई जोगाउने हो भने पहिला मल्टिमिडियामा पस्नु पर्यो, त्यसपछि जो त्यहाँका अधिकांश मान्छेहरू छन् उनीहरूको आवाज चाहिँ त्यसमा हाल्नु पर्यो।
हस्,
त्यो हाल्नको लागि चाहिँ बर्गरहरूलाई सँगसँगै लैजानु पर्यो भन्ने
एकजुट ठिक छ। समग्रमा बर्दिया जिल्लामा रहेका सञ्चालनमा रहेका मिडियाहरूले चाहिँ यो भूमिका खेलिदिन पर्यो भन्ने कुरा चाहिँ यो हो।
खेलिदिनु पर्यो।
ठिक छ, यसलाई आत्मसात हामी सबैले गर्नुपर्छ भन्ने भनिराख्न चाहन्छु। र अन्तमा केही छ त्यस्तो मैले सोध्नै पर्ने र तपाईँले भन्नै पर्ने?
मेरो केही छैन।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो कार्यक्रम समय सन्दर्भमा आएर हामीलाई एकदमै यो बर्दिया जिल्ला र समग्र थारू समुदायको र सञ्चार क्षेत्रको चाहिँ विकास र थारू समुदायको विकासका लागि जुन तपाईँले खेल्नुभएको भूमिका, भोग्नुभएको दुःख, सङ्घर्ष, कष्टलाई आज हामीमा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ, हस्, नमस्कार।
आदरणीय सदस्य एवं रेडियो गुरुबाबाका कार्यकारी निर्देशक यज्ञराज चौधरीज्यूसँग विशेष गरेर समय सन्दर्भमा चाहिँ समग्र थारू समुदायको उत्थानका लागि र समग्र रेडियो क्षेत्रको सञ्चार क्षेत्रको विकासका लागि के कसरी काम गर्दाखेरि अझ प्रभावकारी बन्न सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको हामीले सबै समय सन्दर्भ यहीँ अन्त्य गर्न चाहन्छौँ। अर्को विषयमा अर्को पटक तपाईँसँग भेट्ने बाचासहित अहिलेलाई भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो हामीलाई समय दिनुहुने आदरणीय व्यक्तित्व यज्ञराज चौधरीज्यूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। नमस्कार।